Guys, welcome to my YouTube channel. सबजनालाई चाहिँ मेरो च्यानलमा एकदम स्वागत छ। आज चाहिँ सन्डे हो, कस्तो अनुहार नराम्रो आइरहेछ हौ मेरो। सन्डे हो, हामी चाहिँ उठेर खानासाना खायौँ होइन, अनि त्यसपछि चाहिँ यतिखेर यसो बाहिरतिर बजारतिर जाउँ न भनेर मेरो बुढालाई चाहिँ मैले यसो रिक्वेस्ट गरेर हिँडेका छौँ। हामी घरबाट निस्किसकेका छौँ।
घरबाट कहाँ निस्केको?
बजारतर्फ। एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो भइरहेछ होइन त, सुकेर पुरै दाउरा बाल्ने जस्तो भइरहेछ। तर यो म तपाईँहरूलाई देखाउँछु कि म यहीँ बसिरहेँ भने होइन, यही ठाउँमा बसिरहेँ भने चाहिँ म तपाईँहरूलाई यो लगभग एक महिनापछि म तपाईँहरूलाई देखाउँछु कि देख्न सक्नुहुन्छ होइन, यो कस्तो हुन्छ भनेर। म यहीँ बसिरहेँ भने तपाईँलाई यही ठाउँको देखाउँछु, तपाईँहरूले यो याद पनि गर्न सक्नुहुन्छ। यो यस्तो छ होइन।
कस्तो हुन्छ तिमी एक महिनापछि चाहिँ?
एक महिनापछि पुरै यहाँनिर फुल फुल्छ, फुल फुलिसकेपछि फेरि फुल झरेपछि फेरि यहाँ पात हुन्छ। त्यस्तो चाहिँ मैले एकदम प्रत्यक्ष देखिरहेको थिएँ होइन, तर ऊ त्यहाँ बाटो खुलिरहेको थियो, कति सेकेन्ड बाँकी थियो, तर बन्द भयो कि मैले ओइ झन्डै म लडिनँ। मैले यो भ्लग बनाउन जानाले चाहिँ होइन,
झन्डै के भन्यो त्यो?
झन्डै लडेन नि। चिसो त खासै चिसो छैन भनेर मैले आज चाहिँ मैले गर्मी लाग्नु लागेको अवस्थाको लुगा लगाइकन हिँडेँ, बाहिर चाहिँ चिसो रहेछ।
तर बाहिर चिसै रहेछ त।
म यस्तो भइसकेँ, इफेक्ट हाल्न मिल्छ होला सायद यो भिडियोमा।
इफेक्ट किन हाल्नु र अनि? त्यसो राम्रो छ त।
होइन, मन त नराम्रो रहेछ। हेर्नु त मेरो कपाल झरेर यो कोरियाको पानीले त एकदम जे होस् मैले कपाल काट्नु परेछ। आज चाहिँ म यहाँनिर यसो स्याटरडे मेरो छुट्टी थियो, मेरो भन्दा पनि मेरो बुढाको छुट्टी थियो। अनि यस्तो कस्तो हुन्छ भनेर मैले यसो भ्लग बनाउँ न त नि आज भनेर बाहिर निस्केको बेलामा एकदम लागि परिरहेको छौँ। उहाँ पनि बाहिर जानुको लागि एकदम रेडी भइरहनु भएको छ। मैले आज नजाउँ न त नि भने, तर के को लागि जाँदै हुनुहुन्छ तपाईँ?
आज म के को लागि होला त भन त? इन्टरभ्यू लिएको। ठिक छ, ठिक छ। आज चाहिँ अब यहाँ चाहिँ अलिअलि कपालहरू मिलाउने कुरोकानी छ तिम्रो। झरेको कपाल कति मिलाउने हो नि होइन? बाटो
बाटो चाहिँ यहाँ यसरी खुल्छ है गाइस। अनि म चाहिँ यसरी हिँडिरहेको छु, मलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। 18 बाँकी छ है गाइस। यसरी हुन्छ है यहाँ बाटो क्रस गर्नु चाहिँ सेकेन्ड देखाइदिए हुन्छ त्यति। यो हामीले अस्ति मैले बेचिदिएको साइकल हो क्या, सेल लगाइरहेको छ नि यहाँ।
खै त तिमी चाहिँ साइकल चढेको यहाँ?
म चाहिँ साइकल पनि यसो चढ्न सक्ने सम्भावना व्यापक छ। म साइकल होइन, म कारै किन्न लगाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, म ड्राइभर भएर अब मैले बुढालाई साइडमा राखेर कार किनेर लिएर हिँड्दैछु।
कि पहिला त्यो के अरे यस्तो वस्तुहरू हुन्छ नि, गाई भैँसी, गाई भैँसीलाई चाहिँ अनि बर्खामा मल बनाउनलाई पत्कर सोर्ने भन्ने थाहा छ?
हजुर। हजुर। थाहा छ।
पछाडिपट्टि त पत्कर सोर्ने लिएर आऊ।
हामीले यहाँ यस्तो बाला छैन, मलाई पत्कर सोरेर लिएर भन्दै हुनुहुन्छ। ल हेर्नु त, यो रुखहरू चाहिँ अहिले यस्तो छ नि, अब यो पुरै फुल फुल्छ। म एक महिनासम्म अब यहाँ बसेँ भने म तपाईँहरूलाई देखाउँछु कि यहाँ यो बारमा यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जरा यसबाट पुरै रोज फुलिरहेको हुन्छ है। यहाँ अहिले त केही छैन, हेर्नु त, यो पात झरेर ल हेर्नु, यहाँ मान्छे हिँडिरहनु भएको छ। कता हिँड्नु भएको हो साथी? नेपाली हो?
हजुर।
नेपाली हुनुहुन्छ र तपाईँ?
Yes, yes. Nepali.
आमामा, के साह्रो ह्यान्डसम हुनुहुँदो रहेछ नि।
पछाडिबाट हिँड्छ हो?
होइन, अगाडिबाट।
सुरे, सुरे। तिमी चाहिँ कहाँ छौ त? त्यो हो तिमी? ठिक छ, ठिक छ। Yes, yes, yes.
हामी चाहिँ खाना खाएर यसो हिँडेको हो कि गाइस, होइन? टक्क कस्तो हुन्छ आजको अब तपाईँहरूलाई म देखाउँछु होइन, मेरो बजारतिर पनि कस्तो मैले के के किन्न सक्छु तपाईँहरूलाई मैले चाहिँ देखाउन सक्छु।
डेली भ्लग बनाउने हो?
डेली भ्लग अब मेरो चाहिँ डेली भ्लग, विकली भ्लग आउँछ होइन।
डेली होइन, विकली भन न। विकली आउँछ भ्लग।
यस्तो चाहिँ सारङ्गी यो खिम्ची भन्छ है कोरियामा चाहिँ।
ठिक छ, ठिक छ।
अनि के छ, तपाईँलाई जाडो भएको छैन?
जाडो त्यहाँ के अरे, जाडो चाहिँ कस्तो भने, जाडो भित्र चाहिँ अब बोइलर तताएको छ नि त।
हजुर। हजुर।
अनि तातै होला आज भनेर, अनि मोबाइलमा मैले टेम्परेचर पनि हेरेँ।
हजुर।
होइन, मौसम पनि हेरेँ, अनि 14-15 थियो। खासै जाडो छैन होला भनेर निक्लेको।
हजुर।
बाहिर चाहिँ पानी पर्न लागेको रहेछ।
मौसम।
हजुर।
पानी पर्न लागेको भएर अलिअलि यसो जाडो हो कि जस्तो खालको फिल चाहिँ अलिअलि आइरहेछ है।
अनि तपाईँ त पुरै यस्तो जङ्गलको बाटो हिँडिरहनु भएको छ कि तपाईँलाई डर लाग्दैन र यहाँ?
यो जङ्गलको बाटो चाहिँ यहाँनिर यो सब रोपेको रुखहरू हो।
हजुर। हजुर।
खासै त्यस्तो जङ्गल छैन यहाँ। स्कुल यही हो, यहीँ स्कुल छ। अनि कहाँ
कोरियाको हाँक्यो हाँक्यो है, हाँक्यो गाइस।
हाँक्यो। हाँक्यो।
अब हामी आइसक्रिम खान्थ्यौँ, आज अलिक धेरै नै गर्मी भएकोले चाहिँ हामीले आइसक्रिमलाई चाहिँ यहीँनिर चट्ट छोडेर हिँडेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले कोरियाको ठुलो समुद्र चाहिँ होइन, तर पार्क।
ठुलो के होइन अरे?
समुद्र चाहिँ होइन, पार्क।
पार्क चाहिँ हो।
पार्क चाहिँ।
यहाँ चाहिँ हामी बेला बेलामा हाम्रो नजिकको होइन आइराख्ने
आइराख्ने घुमिराख्ने पार्क हो।
यहाँनिर चाहिँ एक्सर्साइज गर्छन् मान्छे होइन है।
यहाँ हामी दौडेर एक्सर्साइज पनि गऱ्यौँ यहाँ होइन, तर यहाँ दौडिन दौडेर एक्सर्साइज गर्दा गर्दै चाहिँ होइन तपाईँलाई के भन्छ अरे, केही इमर्जेन्सी पऱ्यो भने चाहिँ अब त्यही त हो नि, इमर्जेन्सी यहाँ छ।
ल जाउँ यहाँ इमर्जेन्सी के छ त्यो?
केही समस्या पऱ्यो भने म चाहिँ यहाँ हिँडिसकेको छु है गाइस, फेरि यस्तो गरेर
ल यहाँ मस्त उडिरह, पौडी खेल्छ धेरै छेउमा नजा पर है।
सुरु भइसक्यो फेरि हाम्रो गाइस। त्यहाँ पछि अलिकति एकछिन फोटोसोटोमा ध्यान दियौँ। तपाईँहरूलाई त्यो फोटो हामीले बिच बिचमा राखिदिन पनि सक्छौँ। यस्तो छ तर खासमा पछाडिबाट लाउने रहेछ कि भ्लग चाहिँ।
पछाडिबाट
मैले चाहिँ अगाडि सेल्फीबाट खिचेर चाहिँ होइन अलिकति मिस्टेक।
मिस्टेक गऱ्यो। मिस्टेक केही हुन्न क्या, जे कुरा नि सच्याउन मिल्छ नि त।
गाइस के छ? ठिक छ।
पारा
अब
हो, पारा छ।
फोटो खिच्दै खिच्दै जाउँ न भनेर यसो गएको, अब आफ्नो त खिच्यो, बुढाको मेरो सँगै चाहिँ अब त्यही सेल्फी हो पुरा खिच्नको लागि चाहिँ खासै यहाँ
अब एक्सर्साइज गर्नु पऱ्यो नि त, गर्छ गर्दैन?
खिच्दिनँ, गर्दैन। त्यहाँ एक्सर्साइज गर्ने ठाउँहरू पनि यो चाहिँ एकदम राम्रै हो कोरिया। यहाँ हेर्नु त, बाटो क्रस गर्दा चाहिँ हात समातेर एक अर्काले बाटो क्रस गरौँ भन्ने हुन्छ यहाँ। यहाँ एकदम आरुहरू सबै फलेर हुन्छ होइन। के हो अगाडि अगाडि हिँड्नु भएको छ त सोल्टी?
सोलो अगाडि हो त,
उहाँ चाहिँ मेरो सोल्टी हो है गाइस। हाम्रो घर, हामी बस्ने ठाउँ एकदम
अब उ गर्नु पऱ्यो क्या।
भइरहेछ। ओ 1 2
हाँस उठ्यो क्या हाँसेर, हाँस उठ्यो कि मलाई हाँस्नु उठ्यो है, म खतरा हान्दिनँ है।
भ्याइयो है गाइस, भ्याइयो। गफ त जसले पनि दिइहालिन्छ नि गाइस एकदम।
पहिला यहाँ गएर यसो क्यात्रा कुत्रा गर्छु भने म खिचिदिन्छु।
के गरौँ
साइकल कुदाउ ल, धेरै होइन दुई चार पाइला ढिला खा हामीलाई फेरि यसो
अहिले मैले साइकल चलाउन चाहिँ बिर्सी भ्याइसकेको छु कि।
हो। बाबा यहाँ चाहिँ के गर्ने यसमा चाहिँ?
बस्ने होला क्या, हातको एक्सर्साइजहरू म त खासै गर्दिनँ।
हो
म गाडी किन्ने विचार गरिरहेको छु कि, त्यो भएर गाडी त चलाउनु पर्यो।
ल जाउँ त्यसो भए।
मैले तपाईँहरूलाई भनेको थिएँ नि त अगाडिको भिडियोमा मैले गाडी किन्दैछु भनेर।
ए हो तिम्रो गाडी?
फाइनल्ली गाइस गाडी किनियो। कस्तो लागिरहेको छ त तपाईँलाई? साइडमा बस्दा कस्तो फिल भइरहेछ?
मलाई त बबाल।
मैले गाडी किनिसकेँ गाइस। साइडलाई साइडमा बस्दा कस्तो फिल भइरहेछ चाहिँ अब उहाँले सोध्नु होला।
लेफ्ट साइडमा बस्दाखेरि
सेनिटाइजर प्लिज, सेफ छ कोरिया एकदम सेनिटाइजर। तर यो के हो, यो के रोप्यो?
यो बिरुवा यसलाई कलबी गरेको भन्छ,
कलबी गरेर हेर्नु त, यसरी बाँधेर चट्ट काटेर अर्को लिएर बाँधेर हुन्छ।
बाँधेको हो क्या त्यहाँ।
सल्लाह धुपैको हो नगर। सेफ छ गाइस। ल हेर्नु, हाम्रो नेपालमा गाडी हिँड्ने बाटो यत्रो हुँदैन, यहाँ मान्छे हिँड्ने बाटो यत्रो छ। के गर्ने, अलिकति थोरै समय लाग्ने भयो नेपालमा विकास हुन चाहिँ। केही छैन, विकास भयो भने सबैभन्दा राम्रो हो होइन? के कसो हो? खतरा झिल्के देखिनु भएको छ क्या तपाईँ त।
हो?
अनि
यहाँ मादलले अन्त बसेर गीत गाउँ। नसा नसामा रगत रगतमा
रगत रगतमा।
तिमी मेरो
उहाँ हेर्नु त बाघको बच्चा तपाईँहरूले देख्न सक्नुहुन्छ।
पितल।
कहाँ गएर होला मन शीतलु सारा जगतमा। एकदम चलिरहेको छ। तपाईँहरूले झन्डा अल्ल देख्न सक्नुहुन्छ है। गाइस, यो चाहिँ दाइसो हो, जे सामान पनि 1000देखि 5000सम्ममा पाइन्छ है गाइस। हामी दाइसो फाइनली दाइसो छिरिसकेको छौँ। अब हामी कत्र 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 कत्रको सामानको लागि एकदम जुटिरहेछ। यहाँ गुडियादेखि काठको सामानदेखि लिएर सब थरी पाइन्छ है गाइस। 5000 हो यो कप केकलाई 1000 हो। सिसाकोदेखि लिएर सब थरी पाइन्छ यहाँ।